चाहियो, चाहियो, जसरी पनि चाहियो। बरु दुई चार झापर खाएरै होस्, दुई चारजनाले पिटाइ खाएरै होस्, दुई चारजनाको ज्यान गएरै होस्, हामीलाई न्याय चाहियो, चाहियो, चाहियो। हत्या गरेको होइन भन्नै सकिन्न, सबै प्रमाणहरू छ। हामी यहाँ न्याय माग्न बाटोमा निस्किँदाखेरि हामीलाई लाठीचार्ज हुन्छ भने हामी कसको अगाडि न्याय माग्न जानु? हामी कानुनी प्रक्रियाबाट अगाडि बढ्दैछौँ। हामीलाई यो हाम्रो यो यहाँ आउने जाने बाटो हो, यहाँ यसरी जाम गर्नु पाइँदैन यस्तो भन्नुभएको छ। कानुनी प्रक्रियाबाट अगाडि बढ्ने भए अमृता पनि कानुनी प्रक्रियाबाट अगाडि बढ्न सक्थिन् नि, उनलाई किन मारियो? त्यसको लागि न्याय खोजेको त न्याय खोज्न जाँदा हामीलाई उल्टै किन पिटिन्छ?
कानुन पैसा भएकाले मात्रै हातमा लिनुहुन्न, जति सक्दो चाँडो घटनालाई प्रशासनले बाहिर ल्याउनुपर्छ। प्रहरी प्रशासनले अहिले आज त उनले दमन गरिराखेको अवस्था छैन। यहाँ प्रहरी प्रशासनका दाजुभाइहरूसँग अहिले कुराकानी पाउनु भयो, उहाँहरूले यो घटनाको बारेमा हाम्रा पनि चेलीबेटी छन्, हामी पनि यो घटनाको ऐक्यबद्धता डराउँछौँ।
आफ्नो छोरा हो नि त, उसलाई त मार्न माया लाग्यो नि त, ऊ त छोरी अर्काको नि मारिदिए,
अर्काको छोरी चाहिँ 9 महिना कोखमा जन्माएको होइन।
अनि उसलाई त आफ्नो भएन, नातिलाई मारिदिए भए हुन्थ्यो नि त। नातिलाई मार्नुपर्छ नि त। त्यो बाउले भने अरे छोरालाई हेर्न छ भने त आइज भनेर फोन गरेर उहाँको र उहाँको उसको हस्बेन्ड र उसको गाउँ पनि एकै ठाउँ भएको भएर उहाँ चाहिँ दबाउन खोज्नु भएको जस्तो कुरा यहाँ मैले सुन्नमा आयो। डिएसपीको पोस्ट पाइसकेपछि अनि उहाँले गर्ने कर्तव्य त्यो त होइन थियो नि त।
नमस्कार, म हरिप्रसाद पाठक, तपाईँहरू हेर्दै हुनुहुन्छ मेकिङ नेपाल। आज हामी बुटवलमा छौँ, जहाँ एउटा दर्दनाक घटेको छ, जहाँ एकजना चेलीको हत्या गरिएको छ भन्ने आम यहाँका बासिन्दाहरूको भनाइ छ। जसको मृतकको नाम चाहिँ अमृत खत्री छ भने उहाँको श्रीमान प्रेम टन्डन भन्ने हुनुहुन्थ्यो भने उहाँहरूले 7 वर्षसम्म प्रेम गरेर प्रेम विवाह, भागी विवाह गरेको पनि भन्ने कुरो हामीले थाहा पायौँ। उहाँहरूले विवाह गरेको 10 वर्ष भइसकेको थियो। उहाँहरूसँग अहिले एउटा छोरो पनि छ 8 वर्षको, जसको नाम चाहिँ आदित्य भनेर राखिएको छ भन्ने कुरो हामीले थाहा पाएका छौँ। र हामीले साँच्चै यहाँ किन यो घटना घट्यो, कोद्वारा घटना घट्यो, कतिपयको भनाइ छ घरेलु हिंसा उहाँको सासू ससुरा र उहाँकै श्रीमानले मिलेर हत्या गरेको भनिएको छ। सत्य तथ्य के हो, अहिले हामी तपाईँहरूलाई यहाँका बासिन्दासँग जस्ताको त्यस्तै लिएर देखाउने नै छौँ। नमस्कार, हजुरको परिचय दिनु।
नमस्ते, मेरो नाम स्नेहा खत्री, म अहिले फिलहाल 12 क्लासमा पढ्दैछु। मलाई न्याय चाहिएर म आज सडकमा आएको हुँ।
मृतकको हजुर को हुनुहुन्छ?
म कोही होइन मृतकको।
जे होस् तपाईँ एउटा समाजको एउटा चाहिँ युवा हुनुहुन्छ, 12 क्लासमा पढ्दै हुनुहुन्छ। साँच्चै अमृता खत्रीको हत्या गरिएकै हो?
हो, प्रमाण, सबै प्रमाण छ त। हत्या गरेको होइन भन्नै सकिन्न, सबै प्रमाणहरू छ। नभएको भए यत्रो नेपाली जनता निस्किन्थ्यो यहाँ बोल्नलाई? प्रमाण नभएको भए यहाँ कोही बोल्नको लागि आउँथ्यो अगाडि? कोही पनि आउँथेन नि। सबैलाई आफ्नो ज्यानको डर छ नि, होइन र? सबै यहाँ किन आइरहेको छ भने सबै प्रमाण छ नि त हामीसँग, होइन छ। त्यही भएर हामी यहाँ बोल्न आइरहेछौँ। हामीलाई न्याय चाहियो।
तपाईँहरूले न्याय नपाएको, प्रशासनबाट सुरक्षित नभएको जस्तो पनि धेरै दिदीबहिनीहरूले भन्नुभयो होइन। कतिपय दिदीबहिनीलाई चोटपटक पनि लागेको रहेछ, हातपात पनि गरिएको रहेछ। के भन्नु छ यो विषयमा चाहिँ?
हो, हामी होइन डर मानेर घर बसेर भएन नि, भयो। एकजनालाई मारेर हामी डर मानेर घरमा बसेर भयो? भएन। हामी यहाँ न्याय माग्न बाटोमा निस्किँदाखेरि हामीलाई लाठीचार्ज हुन्छ भने हामी कसको अगाडि न्याय माग्न जानु? जब जुन प्रशासनमा जान पर्ने हामी त्यहाँ गएर न्याय माग्दाखेरि हामीलाई लाठीचार्ज हुन्छ भने भोलिबाट कोही न्याय माग्न आउँछ? आउँदैन नि। सबैको घरमा परिवार छ, सबैको घरमा आमा छोरीहरू सबै हुनुहुन्छ, सबैलाई आफ्नो ज्यानको माया छ नि। हाम्रै ज्यानको सुरक्षा छैन भने भोलिबाट यहाँ न्याय माग्न को निस्किन्छ? कोही पनि निस्किन्न नि। हामीलाई न्याय चाहियो भनेर हामी यहाँ यसरी आइरहेछौँ त पुलिस प्रशासनले हाम्रो सुरक्षा गर्नुपर्ने हो नि, हो कि नै? भन्नु, सोध्नुहरू
जस्तै त तपाईँले यो कुरा भन्दाखेरि केही आमाहरूले जो कुटाइ खानेहरूले के भन्नुभयो भने यो तिमीहरूको अखडा हो, यहाँ हल्ला गर्ने ठाउँ हो, यो हाम्रो ठाउँमा आएर तिमीहरू हल्ला गर्ने हो भनेर चाहिँ डिएसपी सरले भन्नुभयो भन्ने उहाँहरूको आरोप पनि छ। साँच्चै त्यो भनेको हो कि होइन र आज लोकतन्त्र, गणतन्त्र र न्याय माग्नकै लागि प्रशासनमा जानुपर्ने होइन र?
सुन्नु। डिएसपी साहेबले के भन्नुभएको छ भने मैले त त्यसरी सबै भिडियो हेर्न पाएको छैन, मैले आफ्नो परिवारको लागि पनि अगाडि बढेर हेर्नुपर्ने हुन्छ, मैले मेरो फ्युचर पनि हेर्नुपर्ने हुन्छ, मैले पढ्नु पनि पर्ने हुन्छ। मैले डिएसपी साहेबको इन्टरभ्यू अलिअलि मात्र सुनेको थिएँ। उहाँले के भन्नुभएको छ भने हामी कानुनी प्रक्रियाबाट अगाडि बढ्दैछौँ, हामीलाई यो हाम्रो यो यहाँ आउने जाने बाटो हो, यहाँ यसरी जाम गर्नु पाइँदैन यस्तो भन्नुभएको छ। कानुनी प्रक्रियाबाट अगाडि बढ्ने भए अमृता पनि कानुनी प्रक्रियाबाट अगाडि बढ्न सक्थिन् नि, उनलाई किन मारियो? त्यसको लागि न्याय खोजेको त न्याय खोज्न जाँदा हामीलाई उल्टै किन पिटिन्छ? हामीलाई त्यसको बारेमा न्याय चाहियो। हामीलाई न्याय चाहियो, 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 जसरी पनि चाहियो। बरु दुई चार झापर खाएरै होस्, दुई चारजनाले पिटाइ खाएरै होस्, दुई चारजनाको ज्यान धन्यवाद।
नमस्कार, हजुरको परिचय पाउन।
हजुर नमस्कार, मेरो नाम भेषराज पौडेल है। मेरो घर बुटोल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्ज हो र म पनि यो घटना घटेको थाहा अस्ति नै पाएको हुँ है। घटनाको दोषीले कारबाही गर्नुपर्छ र घटनाका दोषीलाई कुनै पनि हालतमा उम्कन दिनु हुँदैन। कानुन पैसा भएकाले मात्रै हातमा लिनुहुन्न। जति सक्दो चाँडो घटनालाई प्रशासनले बाहिर ल्याउनुपर्छ र 5 वर्ष नाबालक छ, उसको पनि सुरक्षाको, उसको पढाइको, स्वास्थ्यको हरेक कुराको ग्यारेन्टी लिनुपर्छ र अमृताले न्याय पाउनुपर्छ भनेर हामी लगातार 2-3 दिनदेखि सडकमा छौँ। प्रशासनले पनि यसलाई जति सक्दो चाँडो बाहिर ल्याओस् भन्ने हाम्रो कामना छ।
तपाईँले न्याय पाउनुपर्छ भन्दै हुनुहुन्छ होइन? यो घटना चाहिँ कसरी घट्न गयो, तपाईँलाई यो घटनाको बारेमा केही विस्तृत जानकारी छ?
यो घटनाको बारेमा म त्यति नजिकको मान्छे त होइन है, पारिवारिक हिसाबले जानकी नगर पर्छ उहाँको घर। जति सक्दो त्यहाँका चाहिने वरपरका बासिन्दाहरूले जुन किसिमको भन्नुहुन्छ होइन, उहाँ माइत बस्नु भएको थियो, माइत बसेर चाहिँ नि उहाँलाई चाहिँ नि छोरो ऊ गर्न आइया, नत्र भने चाहिँ नि तँलाई जे पनि हुनसक्छ मार्छ भन्ने कुरा हो। मलाई त्यो विस्तृत विवरण भित्री कुरा थाहा छैन, तर पनि यो घटना घटेको छ। यो घटनाको जति सक्दो चाँडो तथ्य सत्य बाहिर ल्याउनुपर्छ भन्ने नै हाम्रो मुख्य माग हो।
र यहाँ कतिपयले के पनि भन्नुभयो भने प्रहरी प्रशासनद्वारा अन्याय भयो, दमन गरे, महिलामाथि हातपित गरियो, एउटा लेडिजले गरेको भए फरक पर्दैन, इन्सपेक्टर डिएसपीहरूले चाहिँ हातपात गरियो, चोटपटक छ महिलाहरूलाई, निलदामहरू छ, यो किन हुन गयो?
हो, यो घटनाको बारेमा प्रहरी प्रशासनले अहिले आज त उनले दमन गरिराखेको अवस्था छैन। यहाँ प्रहरी प्रशासनका दाजुभाइहरूसँग अहिले कुराकानी पाउनु भयो, उहाँहरूले यो घटनाको बारेमा हाम्रा पनि चेलीबेटी छन्, हामी पनि यो घटनाको ऐक्यबद्धता डराउँछौँ कि वर्दी छ, वर्दीको कारणले हामीले चाहिँ नि तपाईँहरूलाई उ गर्न सक्दैनौँ, आदेशको पालना हो।
भनेपछि यो कानुन
लिएनौँ।
चाहिँ नेपाली जनताको होइन, कानुन चाहिँ नेपाल सरकारलाई, कार्यकर्ता, यो राजनीतिक कर्मी, यहाँको जनप्रतिनिधि, स्थानीय जनताको चाहिँ यो कानुन होइन रहेछ।
ल स्थानीय जनताको कानुन हुनपर्छ, त्यसैका लागि हामी सडकमा छौँ। त्यो जति सक्दो चाँडो हामी अझै सशक्त भएर लाग्छौँ र हामी थुनिन परे पनि जे भए पनि हामी न्यायका लागि छौँ। घटनाको तथ्य सत्य बाहिर आओस् भन्ने नै हो।
हजुरको परिचय दिनु।
मेरो नाम नसरिन खान हो।
हजुर, तपाईँ पनि यो घटनालाई नजिकबाट निहाल्नु भएको छ होइन? सबै महिला दिदीबहिनीहरूले के भन्नुभएको छ भने यो घटना श्रीमान, सासू, ससुरा, आमाजुद्वारा घट्न गएको हो, यी चारैजनालाई कारवाही हुनुपर्छ, नभए हामी यो बाटोबाट पछाडि हट्दैनौँ जुन भन्ने कुरा छ नि, साँच्चै यो किन आयो क्या? आज नेपालमा राष्ट्रपति पनि महिला हुनुहुन्छ, देशमा लोकतन्त्र गणतन्त्र पनि आएको छ, तर आज पनि हामीले बाटोमा यसरी चिच्याएर न्याय किन मागिराख्नु परेको अवस्था?
किनकि यो हाम्रो सरकारले चाहिँ हाम्रो एउटा बुँदाहरू नबनाइदिएको कारणले हाम्रो महिला हिंसाहरूमा परिराखेको छौँ, हामीले केही गर्न सकिरहेको छैनौँ होइन। न्याय दिने भन्ने तपाईँहरू पनि बराबर हो भन्ने, अनि त्यसपछि खै त बराबर भएको, खै त बराबर पनि छैन। र यस्तो हर घरमा पर्न सक्छ, सबैको लागि एउटा चेलीबेटीको इज्जतको कुरा छ होइन। यो होइन कि म यो मान्छे होइन, यो पार्टीको होइन, यो पार्टीको कुरो चलेको छैन, एउटा चेलीबेटीलाई पर्ने कुरा हो। म पनि आफूलाई नि, मलाई नि के अरे एउटा हिंसाको भएर म पनि योमा उत्रेछु, यो फिल्डमा छु। तर चाहिँ कहिले पनि कसैलाई यसो नगरौँ र न्याय निसाफ गर्नु पऱ्यो र कडाभन्दा कडा सजाय हुनुपर्छ। र कडा सजाय भएन भने अरूले पनि यो गर्न पाउँछ क्या फेरि, अब जे गर्दा नि हुँदो रहेछ भन्ने भएर रिसिपी लिने, इगो प्रब्लम गर्ने, यो चाहिँ गर्नु हुँदैन।
कि साँच्चै हाम्रा चेलीबेटीहरू आज एउटा प्रेम विवाह गरेर गएका चेलीबेटीहरूमा चाहिँ म्याक्सिमम् यो घटना देखिन्छ होइन? किन चाहिँ आज यिनै चेलीबेटीहरू बढी यस्तो काण्डमा मुसिन्छन्? अरू यस्तो अवस्थामा एउटा घरमा जाँदा त्यहाँका सासू ससुरा आमाजुहरूले यति धेरै माया गर्नु नसक्नुको कारण के रहेछ?
कारण त त्यो एउटा कस्तो लाग्यो भने मैले बुझेअनुसार या त यहाँ दाइजोको कुरा कम आयो, या छोराले लभ म्यारेज गर्यो, आमा बाउलाई मन परेको थिएन, यो इन्डिया हुनुहुन्थ्यो अरे पहिला। मैले छोरालाई आफ्नो छोरा हो नि त, उसलाई त मार्न माया लाग्यो नि त, ऊ त छोरी अर्काको नि मारिदिइहाल्यो, अनि उसलाई त आफ्नो भएन, नातिलाई मारिदिए भए हुन्थ्यो नि त, नातिलाई मार्नुपर्छ नि त।
त्यसो त छोरालाई मारिदिँदा हुन्थ्यो नि त, अर्काको छोरी चाहिँ 9 महिना कोखमा जन्माएको होइन।
त्यो बाउले भन्यो अरे छोरालाई हेर्न छ भने त आइज भनेर फोन गरेर होइन माइत गएको चेलीलाई, अनि उसले त आफ्नो आमा हो नि त, आमाले त आफ्नो बच्चा त मार्न त सक्दैन नि त त्यस्तै नारीले त होइन। अनि त्यो छोरालाई किन नमारे त? त्यो मार्न थियो भने त अर्का चेलीलाई मार्ने, उसको केही छैन, उसको माइती पक्ष पनि अलिकति मैले कमजोर पनि देखेँ, म अहिले त्यो घरमा नि गएर आयो बुझेँ अलिकति कुरा होइन। माइती पक्षको अलिकति पावर बिचरा सोझा साझा खालको रहेछ, त्यही भएर उहाँहरूले पेल्न खोज्नु भएको जस्तो देखेँ मैले। र सरले पनि हाम्रो डिएसपी सरको कुरो पनि आइरहेको छ, उहाँ सरले के भन्नुभयो भने के अरे उहाँको र उहाँको हस्बेन्ड र उसको गाउँ पनि एकै ठाउँ भएको भएर उहाँ चाहिँ दबाउन खोज्नु भएको जस्तो कुरा यहाँ मैले सुन्नमा आयो है। उहाँ सरले पनि यसो नगर्नु पर्ने थियो, अब आवेशमा नआउन पर्ने हो त्यस्तो मलाई उहाँले पनि अलिकता आफ्नो पोस्टको ख्याल गर्नुपर्ने थियो भन्ने मलाई लाग्छ।
म किन आज यो ताराहरू लगाएको छु, कसको लागि लगाएको छु होइन, के कसम खाएर चाहिँ आएको हो भन्ने आफूलाई।
जनताले भोट दिएर भए हो, कसम खाएर आउनु भएको थियो होइन। उहाँले एउटा त्यत्तिकै त डिएसपी बन्नु भएको छैन। उहाँले त आफ्नो स्ट्रगल गरेर एउटा इन्सपेक्टरलाई डिएसपी बन्नलाई कति साल वेटिङ गर्नुपर्छ क्या, त्यो मलाई थाहा छ नि त। अनि मैले पनि बुझेको छु थोरै, धेरै त जान्दिनँ, थोरै कुरा। अनि उहाँले यत्रो डिएसपीको पोस्ट पाइसकेपछि अनि उहाँले गर्ने कर्तव्य त्यो त होइन थियो नि त। उहाँले गर्दा उसको फुली खस्ने पनि डर हुन्थ्यो नि त भोलिको दिनमा। यही जनताले हो नि त भोट दिएर माथि उठाएको, हाम्रो पार्टीका मान्छेहरू यो त्यो त हुँदैन त। त्यो हो।
हस्, धन्यवाद।
Thank you.